देउवापुत्र जयविरले उजुरी दिएपछि पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। घटना के हो? पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पुर्जी जारी गरिएको हो। अब उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढ्नेछ। पक्राउ पुर्जी जारी भएको प्रहरीले पुष्टि गरे पनि पाठक विरुद्ध कसले के आरोपमा उजुरी हालेको भन्नेबारे केही बताइएको छैन। स्रोतका अनुसार पत्रकार दिलभूषण पाठक विरुद्ध उजुरी दिने व्यक्ति हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर। पाठक विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। त्यसपछि अदालतले पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। जयवीरले किन उजुरी हाले त? पाठकले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटेलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउवाका छोरा जयवीरबारे चर्चा गर्दै दुबई, अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलाएको र शङ्कर ग्रुपको मुख्य लगानी रहेको नक्सालस्थित पाँचतारे होटेल हिल्टनमा पनि जोडिएको दावी गरेका छन्। साथै उनले जयवीरको सम्पत्तिमा पनि प्रश्न उठाएका छन्। यस सम्बन्धमा शङ्कर ग्रुपले गत वैशाख 21 गते विज्ञप्ति जारी गरेर खण्डन गरेको थियो। साथै त्यस विरुद्ध कानुनी प्रक्रिया अपनाउने उल्लेख पनि गरेको थियो। पछिल्लो समय पत्रकारको कलम बन्द गर्नका लागि नेताहरूको चलखेल जारी छ। भ्रष्टाचारका काण्डहरू एक एक गरी सञ्चार माध्यममा आउन थालेपछि नेताहरूले चलखेल सुरु गरेका छन्। पछिल्लो एक हप्तामा विभिन्न सञ्चार माध्यमका नाममा अदालतबाट समाचार हटाउन तथा प्रकाशन र प्रसारण नगर्न भन्दै निषेधाज्ञाको आदेश समेत जारी गरिएको छ। समाचार नै डिलिट गर्न दिएको आदेश त्यो संविधान र पत्रकार आचार संहिता विपरीतको काम हो। पत्रकार दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जी र 3 मिडियालाई अदालतले दिएका समाचार हटाउने आदेश सबै प्रेस स्वतन्त्रता र विद्यमान कानुन विपरीत छ। यसमा नेताहरूको पनि मिलेमतो भएको आशंका गरिएको छ। गणतन्त्रमा बोल्न पाइन्छ भन्दै भाषण ठोक्ने नेताहरू अब पत्रकारको कलम बन्द गर्न लागि परिरहेका छन्। यसबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।